शनिगर भित्र्यार देशै टुङ्ग्यार। ल हेर्नुहोस् त, आहा, अब त सबै पो बन्द गर्नेहरू त कहिले काहीँ चलेर छ यो युट्युब पनि, कसैको चल्ने कसैको नचल्ने, इन्स्टाग्राम, फेसबुक, मेसेन्जर, तपाईँको वाट्सएप अनि युट्युब पनि रहेछ। युट्युब कसैको चल्ने कसैको नचल्ने पो रहेछ त। हेर्नु त, यो अब आज यो नागरिकता हुँदाहुँदै नागरिकता बोकेर अनि त्यही नागरिकता बोकेर अनि राष्ट्रिय परिचय पत्र बनाउने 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 भनेर अनि त्यो लिन गयौँ। लिन जाँदा पनि त्यहाँ लफडा हेर्नु होला, मैले देखाएको छु। ए स्टाफै छैनन्, जागिर खाएका अरे, तलब पाएका अरे है। सरकारको नुन खाइसकेपछि नुनको सोधो गर्नु पर्छ पर्दैन? जागिर खाएपछि तलब हालेपछि आफ्ना छोराछोरीलाई होम कि होम खुवाएपछि तपाईँको त्यहाँ आफ्नो एकदम निष्ठा कर्तव्य कर्म गर्नु पर्दैन? जागिर खाएपछि काम सही ढङ्गले गर्नुपर्छ नि है। त्यो पनि छैन, स्टाफै छैन, 2 बजे आउनु रे। ए मरेर यहाँ बेडमा सुत्ने मान्छे बल्ल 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 12 हातको के अरे उहाँ बस्दाखेरि के भन्छ नि त्यस्तै जस्तो गएको छ बडा मुस्किलले। अनि त्यहाँबाट त ल आज हाकिम हुनुहुन्न, के अरे कार्ड बाँड्ने मान्छे हुनुहुन्न, म्याडम हुनुहुन्न, ल त्यस्तो पनि हुन्छ काहीँ? जागिर खाइसकेपछि तलब पाइसकेपछि हामीहरू त खोइ सरकारको नुनको ढिको पनि एउटा खा छैन त। सरकारको नुन खाइसकेपछि एकदम कर्म निष्ठासँगले गर्नुपर्छ। मेरो चाहिँ है, मेरो भित्रको सिद्धान्तले त्यसो भन्छ। अब त्यो पनि छैन। त्यता त्यो त के भनेपछि माथिबाट छडी लगाउने, जनतालाई मात्रै पेल्ने मार्ने, अनि त्यो कर्मचारीहरूलाई छडी लगाउनु पर्यो नि गार्जेनले। म गार्जेन छु, मैले मेरा छोराछोरीलाई छडी लगाएर स्कुल पठाउनुपर्छ, हो त्यसरी नै त्यहाँ छडी लाउनु पर्यो। त्यो हो एउटा। अब यो सबै थोक बन्द गरेर ओहो रुवाबासी, अब यो के हुन्छ होला, यो के हुन्छ नि प्रभु। म त अलिकति यसो मुना पलाएको थियो, केही पनि थिएन है। अब यसो मुना पलाएको थियो, अब अलिअलि आश लागेको थियो युट्युबमा अलिकति केही यसो दुई चार पैसा यसो योगा गर्थेँ, भजन गर्थेँ, कीर्तन गर्ने बेला अरू केही गर्न सकिन्न है। अब यसरी निहुरेर उठाएर 2 किलो उठाउन मिल्दैन। अनि अब त्यस्तो मान्छे अब यसो आश लागेको थियो, त्यो पनि छैन। अब यो पनि बन्द अरे त, सबै बन्द अरे। खोइ दर्ता नगरे भन्नु के को भुत्रा, दर्ता नगरिकन चलाउन पाउँछ र कसैले? नचाहिने कुरो पनि कस्तो नबुझे होला। अब जनताहरू पनि खै के हो के, म मुला नाथेले बुझिसकेँ। एक दिन त्यहाँ केही तिरेन भने केही जातै हुँदैन, त्यही दिन हुँदैन। अब यो दर्तै नगरिकन यत्रो वर्षौँ चलाएको थियो त, यो पनि नहुने कुरा। अब ठिक छ ल, अब त्यता हेर्नुहोस् हाम्रो यसो रमाइलो पनि हामी गएछौँ बुढाबुढी है, बुढाबुढी गएछौँ त्यो राष्ट्रिय परिचय पत्र ल्याउन ल्यायौँ। अब ठुलो मान्छे अब त्यो यहाँ कोरोनाको खोप नलगाए काहीँ गाडीमा पनि जान नपाउने, प्लेनमा पनि जान नपाउने, के भनेर लगाइदियो भौ त सरकारले। अनि त्यो लगाउनै पर्यो, त्यो लगाएपछि मान्छे सबै बोइलर टट बोइलर पुरै। अलिकति यसो ज्वरो आयो भने थला परिन्छ मान्छे, जो पनि मैले यसो हेर्छु सबै त्यो खोप लगाए जति। अब त्यस्तो त्यो कार्ड अब थन्क्याएर यी घर थन्क्याउनु पर्यो है। अरे शिव शङ्कर, हे प्रभु बचाऊ, हे ईश्वर, के गर्छन् कोनि यिनीहरू। अब खोइ के हो के हो, भोलि मर्ने हाम्रो चोला, हामी जाने नै हो 100%, 100मा 100% कोही बाँचिँदै बाँचिँदैन हौ। हामी बाँचिरहने त होइन त। के गरेको हो, किन हो? सत्यतामा चलेर काम गरे कति राम्रो हुन्थ्यो होला। ओहो हे शिव प्रभु बचाऊ है यो पृथ्वीलाई, यो धरतीलाई बचाऊ। ल हेर्नुहोस्, जानुहोस् जानुहोस् जानुहोस्, रमाइलो पनि हेर्नुहोस् त त्यहाँ। ओहो यो नागरिकताले नि भएन। अब यो के भन्छ, यो के अरे राष्ट्रिय परिचय पत्र आयो अरे, अनि अब लिन जानु पर्यो। लिन जानलाई अब धौ छ माथि डाँडामा तपाईँको स्थली महानगरपालिका पुग्नु पर्यो। अब यो खै अब यो नागरिकताले यो के काम गरिरहेछ, अब यो राष्ट्रिय परिचय पत्रले खै के काम गर्ने हो। अब।
मेरो बाइपास आएर गाडी उहाँको सुनेर फोन गरेर त्यहाँबाट गाडी चढाइदेऊ भने मैले। अनि गाडी चढाइदिएपछि अनि म ऊ यहाँ आएर बसेँ। मेरो मन्दिरनिर अनि बेला भएको मैले कान्छी मान्छे।
भवन ए तेरिका रासन कार्ड अब के भन्ने हो, राष्ट्रिय कार्ड भनौँ भने नागरिकता छँदैछ, रासन कार्ड अब सरकारले रासन दिने भयो, अब नसक्ने हामी असर। धर्मस्थली अब कार्ड लिन आयो, यत्रो बाटो है। अब खचाङ खचाङ गर्दै अब यहाँ म्याडम हुनुहुन्न अरे कार्ड दिने। अब फेरि भवन ए तेरिका धन्नै स्टाफहरू, स्टाफ नभएर कसरी फर्किने भनेर बस्ने भनेर आँटै आएको थिएन। भेटियो। अब उहाँको त फस्याङ फस्याङ गर्दै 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 कुदेर आएको पत्र नागरिकता नेपालका त आमामा 2 बजेपछि भनेका हेट यसो घुमाइदिएँ भिडियो, यसो घुमाएको त दौडेर हौ आमामा हेट। जागिर खान्छन्, तलब खान्छन्, तलब खाएर अनि तलबको नुनको सोझो पनि नगरेपछि बर्बाद भएन, मरेसर भयो त। तलब खाइसकेपछि काम नगरेर टाइम टेबलमा आफ्नो कर्म कर्तव्यहरू पुरा नगर्ने हो भने त कतिचोटि आउने, थेत्तेरिका हो।